लफङ्गा भ्लग्सका लफङ्गाहरू नि, सब लफङ्गा हुन्। यो चाहिँ वर्षमा दुई वर्षमा। अङ्गल मार्दैन छोरालाई, अङ्गल खेलाइदेऊ। हो ताते ताते छोरालाई, हो खुसी बनाऊ। हेरेको छ तिमीलाई कसरी। आहा, मेरो भाइ शिवको भाइ टिब डेन्जर हो क्या। आशीर्वाद लिनुहोस्, लिनुहोस्, सबैजनाले आशीर्वाद लिनुहोस्। यो स्कुटरमा तिमी चढेको स्कुटरमाथि अन्तिममा आइरहेको थियो। फेरि आउँदैन टाउको हेर्नु यसको आमा छ नम्बर बल त टाउको छ मान्छेको। हेलो मर्निङ। बाहिरको चिसो हो, बाहिर चिसो चिसो कठाइन छ त, नुहाइदिइसक्यो क्या पुरै नुहाएर रोएर हिँडेर। ओहो घाम फेरि लुकिसकेकी छिन्, आउन सकेकी छैन, यिनी लजाएर बसेकी छिन्, पुरै लजाएकी छिन् क्या। कहाँ गइन् त आज नि? यस्तै छ है। आज सोमबार, सोमबार भइसकेको छ। यस्तै त हो। Have to worship, मेरो व्रत छ आज। जे पाइ चाहिँ खासै बोल्नु पनि हुन्न, तर कहिले मुखबाट फुस्किन्छ, यस्तै छ। Have to worship है। अटो र हो बिहान बिहान त लास्ट चिसो रहेछ। के के कठाङ्ग्रिएका छन् भन्ने मलाई थाहा छ कि कठाङ्ग्रिएका चिज कसरी कठाङ्ग्रिएका छन्, उहाँको झन् कसरी कठाङ्ग्रिएका छन् त्यो त मलाई थाहा होला होइन, मैले मात्र अनुभव गर्न सक्छु। यो चिसो र हिलो पुरै नगरौँ। हेलो पामेजी अन the floor, Khalasi Pame यो नमस्ते।
दादा, गुड मर्निङ दादा, गुड मर्निङ, नमस्ते।
ओठ फाटेका छन्, लिपगार्ड लाउनुहोस् है पामजी।
आराम हुनुहुन्छ? हस् दादा, अलिक जाडो छ, ठन्डी हाने।
घाम कता गछिन्, लुकेकी छिन्, न फेरि यो बिहानै फेरि त्यही आउनु छ 4 to 9 क्याफेमा है सधैँ।
पुरै करै सोइरहेको। ल दादा, ल।
पामजी ल है, बेङ्गो गार्ड राम्रो खानुहोस् है, बाइक गार्डहरूले पनि बाइक यस्तो हान्छन् है आजकल। म चाहिँ बजार पुगिसकेँ। अब यहाँ 4 दिन कता हरायो भन्नु आउँदो यो 2-4 दिन कहाँ को केटीले अप्नायो भनेर गएको थिएँ, यसलाई पछि घर ल्याएर छोड्दैछन् यसलाई। यो जस्तो खान नपाएको हन्ताकारी सोध्नै नसकेको मान्छे कहाँ सक्छ नि कोही जो पाइल चिकन आइसक्यो फेरि काम गर्ने केटो गरिब कोटाबाट यो लेबर मैले ऊ स्कलरसिप हासिल गरेको है गरिब कोटाबाट।
पानी त्यहाँ।
ल टाउ देखाइदियो आउँथ्यो र 6 नम्बरको बल। आहा आइसक्यो फेरि, त्यो पनि महिला क्याटेगोरीमा छुट्याउनु हुने। वा दस भुवन साउ, भुवन साउ, भुवन साउ हिरो हो क्या। जेन्टलम्यानले पनि कफी खुवाउनु भयो भुवन साउले हामीलाई। ल हिरो अनि सिंह भने जस्तो है, चिलपारा भुवन साउ, भुवन साउ हिरो हो क्या हाम्रो। किन कफी खुवाउँछ भुवन साउ। यो अँध्यारो कोठामा यो 6 नम्बर बलवाला टाउकोवाला मान्छेसँग मेरो के काम होला क्या, के भन्ने क्या तपाईँहरूलाई। अँध्यारो कोठामा आएको छ, गरेको छ, आँखाबाट सिकान निकालेको छ चल त, आँखाबाट सिकान हो। मुखबाट अहिले हगा छ सर, चाकबाट त खान्छ सर तैँले अहिले है। यता हेर त, हो कि नै? 14 वर्ष वनवास बसी बसी मैसँग बसेको थियो, 2-4 दिन हराएको थियो, कहाँ गयो भनेर खोजेको थिएँ। अब यहाँ नागरिकताको कागज बनाउनु यिनीहरू छ यो गरिब कोटावाला।
त्यो कागज बनाउनु।
अब यो डेक्सेक बजार हिँड्छ क्या, अब यो डेक्सेक बजार माग्ने हिँड्छ यसलाई, औडाले अब सिफारिस गरिदिन्छ अब गरिब कोटा भनेर। अब यो माग्ने हिँड्छ, यहाँ मलाई साँचीमा मलाई राखेको छ, यसले मेरो अंश दाबी गर्ला जस्तो गरेको छ। यो खासै राम्रो देखिएन यो 6 नम्बरे बल। यसले अंश माग्छ मसँग, मसँग छैन यार, म गरिब कोटा झन्। अब तँलाई ओडाले सिफारिस गरिदिन्छ, टेन्सन नमान, गरिब कोटा भनेर। तर म मादल रुख समातेर हिँडिदिने हो, तँलाई अपाङ्ग बनाउने होइन, तँलाई अपाङ्ग बनाउने, व्हिल चेयर राख्ने तँलाई, टेन्सन।
गीत गाउने म बजाउने।
पैसा कमाइ धेरै हुन्छ क्या हाम्रो, सकियो क्या। सुजडी इधर आ। अब यसलाई त के भन्ने हो र, यो त म सानैदेखिको साथी हो उनलाई त। अब अहिले त बिहा गरेर यो दाङतिर बसेर गरे। आज यो 2-4 वर्षपछि बिहा गरेपछि अब छोराछोरी ल्याएर होइन बसेर आनिदिन्छ यस्ता मान्छे।
छैन मैले।
बत्ती आएन भइहाल्यो।
यो चाहिँ मेरो चुद्दडी साथी हो, चुद्दडी खुसी भए वा।
आन्चो लौडा लगाएर सुतडी। ल सकिएन र मेरो सालाको आइफोन 17 प्रो भित्र नोकिया छ है फेरि गाइस, नजोकिनलाई नखोल नखोल। यसलाई घरबाट अंश अन्डबाट पनि बर्खास्त हानिदिन्छन् यसो बाउले, अंश अन्डबाट यसलाई बर्खास्त हानिदिन्छन् फेरि यो खोल्ने
हानिसके।
अन्त यसलाई त खासै यसलाई खास भेटा रहेछन् क्या।
तपाईँ थाहै छैन, मैले भित्र भित्र घर मेरो नाममा गरिसकेँ त्यहाँ।
अनि सब सेटिङ हानिसक्यो यसले। अहिले रक्सी हान्नु सुत्रे नि त्यही हो, पुरै डेन्जर हो क्या यो।
सब मिसनले सेभ गराएकी त नि।
हामी चाहिँ चल्दिएको, अब म चाहिँ गुरुजी, यो चाहिँ कन्डक्टर, यता अगाडि खलासी।
खलासी।
टायर सार बिग्रियो भने चाहिँ हामी बनाउने खलासी, कन्डक्टर, गुरुजी सब हिँडेको छौँ।
रेडी छौँ हामी।
गाडी पनि काँधा हालेर हिँडिन्छौँ हामी, केही खासै केही फरक पर्दैन हामीलाई।
भेरी तार थियो नि।
पहिला पहिला तार थियो अरे, हामी पनि लाइभ पऱ्यो ए सुर्खेत त अब खास घाम आइसकेकी छिन् यिनी, लजाउन छोडेकी छिन्। ल हेर्नुहोस्, चर्को लगाएकी छिन् घाम, केही हुन्छ कि? जानु पर्ने त अब भेरी चाहिँ आइयो। अब यो घमण्ड समण्ड यो सब दुनियाँ मयु तयु भन्ने कुरा चाहिँ छोडिदिनुहोस् होइन। यो यसरी नै आउने हो, नाङ्गे बनाएर जाने हो, केही छैन लैजानु पर्ने। अब दिनेशले त लैजान्छु जस्तो गर्छ कहिलेकाहीँ, तर त्यस्तो चाहिँ होइन है। अब यहीँ आउनु पर्ने, मेरो चाहिँ होइन यो, फेरि यो चाहिँ यिनीहरूको हो, मेरो त परतिर छ, अर्को घाट छ है। यही हो है, सबै आउनुपर्ने, सबैका चिजहरू सकिने चिजै यहीँ हुन् क्या। जति जे देखाए पनि म यौँ भने नि बहुत जे भने नि आउनुपर्ने यहाँ हो, यही हो ठाउँ। धेरै अँ भनेर घमण्ड समण्ड केही नगर्नुहोस् गाइज, आउनुपर्ने यहीँ हो है।
अन्त्य हुन्छ यहाँ।
अन्त्य यहीँ हो, गन्तव्य यहीँ हो। जति जहाँ डुबेर जे गऱ्यो भने नि आउनुपर्ने यहीँ हो, ढिलो चाँडो सबै हो।
लास्टमा आएर सुत्ने ठाउँ
सुत्ने ठाउँ यहीँ हो। ढाक्क दाउरा जाट जाट एक घन्टा फाल्छन्, हजुर भन्छ बिर्सिदिन्छ नि तपाईँलाई भोलिदेखि। घमण्ड चाहिँ नगरौँ प्लिज। संसार बहुत राम्रो छ, घमण्ड चाहिँ नगरौँ है केहीको। हामी नै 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 एकछिन। छिन्चु बजार त आइसक्यौँ। छिन्चु बजार पर्छ हजार भने जस्तो छ है। छिन्चु बजार अहिले दिदिने हो कि खास पैसा भन्ने कुरा त खास हिँड्ने बेला हिसाब किताब गर्ने फ्याट्ट दिदिने रहेछ क्या।
हिँड्ने बेला यताउता पैसा गर्नु हुँदैन दादा।
हिजो तपाईँले लास्ट धोका दिनुभयो नि मलाई।
कहिले मैले?
छिन्चु बजार लाग्छ हजार है, मलाई फोन गर्ने हो त यार। अनि यस्तै त हो, छिन्चु आयौँ है।
सागरले लिएर आएपछि।
मैले देखाएको छु।
हामी छिन्चुमा छौँ है, छिन्चुमा। यस, हामी तिनजना है। हामी लफङ्गाहरू हिँडिसक्यौँ है, हामी लफङ्गा हो, हामी भ्लगर लफङ्गा हो।
लफङ्गा हो, म
यो पनि सबभन्दा लफङ्गा यही छ है।
मान्छे हो है।
लफङ्गा र टफङ्गाहरू हामी हिँडिसक्यौँ है। सक्यो क्या अब यति भएपछि। छिन्चु बजार यही हो, यस्तै हो है, थोरथोरै।
राख्नुपर्छ क्या नाम पनि।
सानो सही भनौँ क्या।
यो कहाँबाट आयो, यो खतरा आयो कि?
केस पुरै जटिल रहेछ कि, हरेको टाढो, अरू अरू रन्क्यो सन्क्यो फर्क्यो के के हुन्छ हुँदो रहेछ। यो समस्या बहुत गाह्रो।
ओहो, उता कुहिरो, यता घाम लाग्यो।
है? उता त पुरै कुहिरो छ यार, यो अब आधा आधा हो। तिम्रो पुरै हरेको टाढो है।
लाइसेन्स नम्बर भन्दा भन्नै पर्छ।
बहुत गाह्रो छ गाइस, बहुत गाह्रो छ। हरेको टाढो, उतातिर कुहिरोको झाडो,
त्यसको टुप्पी ठाडो।
सबको टुप्पी ठाडो, यस्तै छ जिन्दगानी।
हामी बबई आइसक्यौँ। यसो हेऱ्यो भने बबई न सबै बबई हामी सबै भने जस्तो भयो।
बिहान हो कि दिउँसो हो कि बेलुका थाहै छैन।
बिहान हो कि दिउँसो हो कि बेलुका हो कि राति हो कि केही थाहा छैन। यिनी घाम कि घामका त लुकेकी छिन्, यिनी देखिन सकेका छिन्। आज मेकअप गरिन् कि घामले लुकेकी छिन् यी ढुँडीले।
चिन्ने छैन।
यो ढुँडी र बुढीको खासै भर हुन्न क्या है दिनेशजी।
लास्टै यो भ्याउ हुन्छ।
दिनेशले दुईवटा तिनवटा ल्याएर छोडिसक्यो। मालदार पार्टी हो, मालदार पार्टी हो क्या, मालदार पार्टी है हाम्रो।
दिनेश गुरुङले, दिनेश गुरुङ।
फ्रन्ट सिटमा
ब्याक सिटको झन् ठुलो मालदार पार्टी। म गरिबलाई कहाँ कहाँ लगेर गएको छन्, केही किनिदिन्छु भने फकाइ फकाइ लिएर आएको छन्। उहाँ खाऊँ क्या है।
के चा
यस्तै छ है। अब यस्तै छ बबईको भ्यू। बबई पुग्यो, बबई पुग्यो, पुग्यो, यस्तै त हो। ए है गाइस बबई। सानो के चिया खान्छ अरे? कालो होइन नि सानो, तिम्रो दुध मिठो खाने मान्छे दुधको चिया खानुपर्छ। ए है दुधको चिया खाने है सानो, बुबुको चिया।
त्यही भएर म यता नेपालगञ्ज
ल है हामी बबईदेखि निस्क्यौँ। अब यस्तै छ, चिसो पनि छ, जाडो लागिरहेछ। बाघ देख्नुभयो नि, बाघ त्यही हो बाघ। यस्तै छ बबईको खोला है। भर्खरै बाघले मुतेर गयो डरलाग्दो ठाडो खोलामा है, ठाडो ठाडो खोलामा बाघले भर्खरै मुत्यो है। पुरै मुतिसकेको छ बाघले। मुत चाहिँ हाम्रो जस्तै हुँदो रहेछ खासै, अर्कै खालको मुत, बाघको मुत अर्कै हुन्छ भन्नुभयो होला, तर हाम्रो जस्तै मुत हुँदो रहेछ, खासै केही फरक रहन्छ। यो ठाडो खोलामा बाघले मुतेर गइसक्यो है। नझुकिनलाई ठाडो खोलामा बाघले मुत्यो, हाम्रो जस्तै हुन्छ मुत चाहिँ है। होइन भाइले पुरै साग तताइरहेका छन् है।
साग तताइरहेका छ। पाइल्स भएको क्या?
पायस भए होइन, पायस त अब उहाँका लाम्टाहरूलाई के कुरा गर्ने र, बिहान हग्दाको त्यो छेड चाहिँ उहाँलाई एकदम जलजली याद आउँछ।
जलजली याद आउँछ।
उहाँले नगएकै 3 दिन भयो आज लाम्टाले गर्दाखेरि। अब अहिले चाक तताइदिइरहेको छु उहाँको। अब हेरौँ है, राँगा हान्नु नछोड्ने, मासु हान्नु नछोड्ने, गु पनि खाइहाल्ने तालपर त उहाँले है।
ए राँगा हान्न छोड्नुहुन्न,
उहाँका ती सोध्नुहोस् न, उहाँका ती पाइल्सका लाम्टाहरूका मासुमा ती गुहो ठोक्दा कतिको उहाँलाई महसुस हुन्छ होला। छिछि न कति गाह्रो हो, कसरी लडाइँ हुन्छ क्या।
लड्छन् त्यहाँ दुईजनाको महायुद्ध हुन्छ।
केसका लाम्टाका
न्युक्लियर बम हान्नु, न्युक्लियर बम हानाहान गर्छन् त्यहाँ।
लाम्टा र ओहो न 3 घन्टा त मलाई हग्नु लाग्छ, 7 दिनको एकचोटि हग्नुहुन्छ उहाँले, फेरि गाह्रो छ है।
त्यहाँ न्युक्लियर बमहरू लड्छन् त्यहाँ।
लड्छन् घचाघच
मेरो जस्तो चाकको पाल भइरह्यो मान्छेले जिब्रो हाल्थे त्यति राम्रो छ।
जिब्रो छिछि। ती लाम्टाहरू तल झुन्निएका लाम्टा र गुको लडाइँ कस्तो होला सोध्नुहोस् न एकछिन। पुरै हामी कोलपुर पुग्न पुग्न आँट्यौँ होइन सानो, कि कोलपुरलाई यहाँनिर सारौँ न, यहाँनिर रार सारिदिउँ क्या पुरै है।
फुलपुर अब जुम हानिदिउँ क्या, जुम सकिहाल्छ।
हामी चाहिँ कोलपुर जुम हानेर सर्दैन नि सानो, जुन र उन खतम हुन्, सक्यो क्या।
होइन उनी
उनलाई नछुनी
मेरा बाबै छोए त सक्यो 50 लाख।
सक्यो। 50 लाख केस जटिल है, 50 लाखमा डुब्नु होला नि साथीभाइहरू, छुने काम नगर्नुहोस्।
तर यार यो त यार
बर्जुन घरतिर गएर सुत्नुहोस् आनन्द एक्लै, सिरक च्यापेर सिरानी टाउकोमा खुट्टामा हालेर है।
टेलिग्रामको पासपोर्ट लैजानुहोस् बरु।
टेलिग्रामको पासपोर्ट म दिइदिन्छु, राम्रो राम्रो कन्टेन्टहरू छन् त्यहाँ, भिडियो राम्रो भिडियो हेर्नुहोस्, मोज गर्नुहोस् है। ऊ र गु ब्लग्सको जस्तो मोज गर्नुहोस्, रातभरि चिलाउनुहोस्। खान्छेले गु। हामी कोलपुर आइसक्यौँ है।
यो त्यही भए पनि चल्दो रहेछ कि, यही ठिक हो।
हामी कोलपुर ल सानो त्यहाँ माथि कोलपुर बाघ हो के हो त्यो ठुलो?
यही ल
आमामामा यसले ठोक्छ क्या?
ऊ यहाँ अगाडि हो बाघ त, माथि बिरालो राख्दा अगाडि बहुत ठुलो बाघ राख्दा यार।
यहाँ पनि छ, त्यहाँ पनि छ सानो। माथि त बिरालो राख्दो रहेछ त्यहाँ, यहाँ त ठुल्ठुलो बाघ राख्दैछ।
म यार त्यो त यार लाज यो के गरे यार यस्तो
लाज गरेर यार कोलपुरवाला यार, यो अलिक चेन्ज गर यार। माथि चाहिँ बिरालो, तल चाहिँ बाघ,
अलि अलि ए त्यो माथि ऊ कालो चितुवा चाहिँ होइन
खतम भयो क्या। ए कालो चितुवा हो, डेन्जर हुन् क्या।
छोरी बाघ
चडी चडी पाटेजहरू बाघहरू है।
सानोवाला
उसलाई।
मेरा दोस्त गणेश आ गया, इधर देख गणेश, ब्लॉगिंग शुरू कर लिया। मेरा दोस्त गणेश भी इधर ही है। अच्छा नेपालगंज आया हूँ इसके लिए। मेरा दोस्त गणेश 60,000 मेरा दोस्त है।
50,000 त 60,000 पुगेको हो तिम्रो।
कहाँ यो भ्लग हो?
वा खबर।
सक्यो क्या, हिरो हो क्या मेरा दोस्त गणेश।
आइदिनु पर्ला।
गणेश मेरा यारा आ गया है नेपालगंज का अखड़ा में।
बहुत बनाता हुआ है, सब कुछ कर लेता है ये। मेरा दोस्त गणेश जो मोदक नहीं खाता है, मोदक नहीं खाता है ये, और चीज खाता है, मोदक नहीं खाता है, इसको पसंद नहीं है मोदक।
ए, यिनलाई साइकल चलाउनु कसले सिकाइदिएको के?
बहुत अच्छा है मेरा दोस्त, डेंजर है मेरा दोस्त।
भयो क्या, राख क्या।
नेपालगंज का अखड़ा में बन चुका है मेरा दोस्त, हीरो है मेरा दोस्त।
तिम्रो टायर पोले क्या।
देखे फ्रेम में भी नहीं हट रहा है मेरा फोन के, डेंजर है, लजाता है, हंसता रहता है, बहुत खुश है मान्छे। हाँस्नु साथी, मेरा दोस्त गणेश फ्रेम में ही नहीं हटा रहा है फोन के।
भयो क्या यार, तिमी पनि यार।
एकताल हाँस्नु न।
चलाइनँ त यार।
कहाँ गरो क्या यस्तो यार साथी यार, तिमी यार हिरो हो क्या। मुखै धोएन मान्छेले यार, ननुहाएको 3 महिना भयो होला साथी होइन तिमीले। मेरा दोस्त गणेश मोदक नहीं खाता है, सब कुछ खा लेता है मगर मोदक नहीं खाता है। बोल दो इसे कोई मोदक खाने के लिए। मेरो साथीको नयाँ क्याफे, मेरो गणेश साथीको हिरो नयाँ क्याफे नेपालगञ्जमा है,
कस्तो आज लास्टमा त्यो दुईटा नट खोल्ने मात्रै हो कि के पनि गर्नु पर्दैन? पेचकसले
the backyard cafe है।
नभए भेनाजुलाई बनाउनु, भेनाजु एकछिन यहाँ खोलिदिनु न भन न, खोलिदिइहाल्छ।
यही है, अब सकिसकेको छ, अब छिटै ओपनिङ हुँदैछ है।
त्यो आउँछ नि व्यवस्था गर।
नेपालगञ्जमा गाडी चार्ज गर्न बहुत झ्याउ छ, पहिले एपोइन्टमेन्ट ल्याएर आजतो गर्नुपर्छ है चार्ज गर्नलाई। मेरो साथी गणेश भगवान्लाई ल्याएर आएको, पालो पनि दिन्न जस्तो यहाँ पनि उहाँलाई देख्ने बित्तिकै फेरि पनि अटाउनु उहाँ डरलाग्दो त हुनुहुन्छ, तर उहाँलाई खासै टेढेनन् चार्जिङ स्टेसनको भाइले है। गणेश मेरा दोस्त मोदक खाएगा अब, ये मोदक खरीदेंगे इसको आज, बहुत खाता है मोदक। मोदक तो ये नहीं खाता है, सब कुछ खा लेता है मगर मोदक नहीं खाता। आज इसको मोदक खिलाएंगे, 2 केजी मोदक खाएगा मेरा दोस्त गणेश। बेला होला अब यो हामी दुईजना कसरी बस्ने होला यार। गणेशसँग अट्दैन अटिन्न। चलो गणेशजी, कुछ रोचक चीज दिखाइए जरा, नेपालगंज का रोचक रोचक माल चीज दिखाइए, बढ़िया बढ़िया। हम ब्लॉग में ले रहे हैं गणेश जी को भी। गणेश जी का मुंह बहुत बड़ा है, इसलिए दिखाई नहीं देता इनका मुंह। और मुझे ये टेस्टी थकालीमा खाना खान ल्याउनु भएको छ गणेशजीले, होइन? गणेशजी हिरो, गणेशजीले मोदक खानुहुन्न, उहाँलाई आज 2-3 केजी मोदक खुवाउँछु मैले। स्कुटर हेर्नुहोस्, हामी मोदक गणेशजीलाई हेर्नुहोस् कति रोचक छ यो कहानी। आमामामामा हिरो हो क्या गणेशजी, पधार रहे हैं रेस्टुरेंट के अंदर खाना खाने के लिए। देखाउ देखा फेरि हो, देखाउ नि त्यो यस्तो गर्ने होइन नि त यार, बाघकै छाला उठेर यसलाई कारवाही भयो कि भएन भनेको क्या खास यसलाई पुलिसले स्योर लैजान्छ
बाघको छाला।
नाचे नि त अझै यहाँ मान्छे त नाचे नि त अझै।
बाघको छाला। गणेशजीको अगाडि बाघको छाला लगाउने ठाँसियो कि यो। अब 4 बजे त अब बेलुकाको भात खाएको कि बिहान भात खाएको जस्तो गरे हौ तिमीहरूले, लाज माना छैनौ।
ए अँ यार, 4 बज्न लागेको छ त यार।
अनि के भात खान आएको छौ तिमीहरू यार, नास्ता सास्ता खाने हो, लाजै छैन, सरमै छैन, घिनै नभए जस्तो गरे हौ। टाइट। यो स्कुटरमा तिमी चढेको कि स्कुटरमाथि तिमी चढेको कि तिमी माथि स्कुटर चढेको खास भन्ने कुरा भएको हामी दुईजना। यी दुईवटा खलासीहरू यहाँ हिँड्दैछन्, खलासीहरू दुईवटा हिँड्दैछन्। यहाँ न स्कुटरमाथि के चढ्या हो यो, उता हेर यार, अगाडि डरलाग्दो नगर नि सानो। हेलो भनिदेऊ न सबलाई। मेरो भाइ शिवको भाइ टिब डेन्जर हो क्या। आशीर्वाद लिनुहोस्, लिनुहोस्, सबैजनाले आशीर्वाद लिनुहोस्। ल एकछिन यतिकै राख न, कस्तो रमाइलो कम राम्रो देखियो। अब मयुर ल सकिएन, उही यति राम्रो देखियो नि उहाँको कला प्रदर्शन।
ल हेर्नु, यता देखाउनु फेस टेस।
अनि यस्तो राम्रो छ।
समात समात एकचोटि।
शिवको भाइ टिब सब हाल न आङभरि।
ल ल।
शिवको भाइ टिब यस बहुत राम्रो छ। दाँत गजब छ क्या, कोहीले जित्छ तपाईँले जित्दैन। ल हिरो हो क्या। तिमी चढ्नु ढिलो आइरहेको साथीहरू। यो एलिभेटरलाई पनि है सुस्त बनायो सानो है। गणेश मेरो भाइ मोदक खाएका भने जस्तो भयो है। एलिभेटरलाई तिमीले सुस्त हिँड्ने बनाइदियो कि साथी।
फोन राखी भ्याएर अनि त्यसको फोटो खिचेर मलाई यसमा पठाउनु है।
ल ल भान्जासँग भिडियो पठाइन्छु नानी, भान्जासँग भिडियो यहाँ पुत्र सुपुत्र जस्तो गरेर अरे।
ओ my God, फोहोर लगाएर ल्याइदिनु है भन्ने।
ल अब यसले त
गाडीमा मैसँग ल्याउँछु, यसलाई गाडीमा मैसँग ल्याउँछु, नअड्राउ।
अँ, छोरो जस्तो माया गरेको छ हेर न, चुम्मा आइदिएछ सधैँ। बोकेर हिँड्नु। अँ, 35-36 होला।
यसलाई कति रुपियाँ अरे?
स्विट सुपारी गन्न आयो भने म त फेरि
स्विट्स। अँ,
ए खाएन सुपारी, ओहो महँगो आइटम छ रजनीगन्धा।
रजनीगन्धा आएको छ अरे।
बियर गर्न होला फेरि।
बियर गर्नलाई भाइ। अँ, यिनीहरूले सब हार्डवेयर किन्नु जस्तो गरेछन्। कहिले के गर्दैछन्, कहिले के गर्दैछन्, हरिबर गर्दैछन् यिनीहरूले। कोही शिवजी भइदेखन्, कोही बल खेल्दैछन्, कोही स्कुटर समातेर हिँड्दैछन्, स्कुटर पऱ्यो भनेछन्। गजब छ। गणेश जिल्ला त आउँछ के भन्ने र, के चिलाउनु भयो होला। मेरो भाइ लौडा धनगढीबाट आएको छ, हैरान गरेको छ यार यहाँ। वाह, हिरो हो क्या हिरो।
को आऊ र?
म दिनेश पवन।
नाइ यार, 2 घन्टा भयो तिमीहरू त यहीँ अड्केको।
अँ, मेरो भाइ त अड्केको अड्केको 3:30 बजी तिमी आयो भात खाने भने त्यहाँ गएँ। गाडी चार्ज सबसे बडा त गाडी चार्ज थिएन पहिले आउँदाखेरि। मेरो भाइ हिरो हो क्या, एउटा लसुन गरेर नि आइदियो क्या, डेन्जर हो क्या। अब निस्किहाल्छौँ हामी। यो चिसो भन्ने है, हिउँ परेर पानी पर्न ला जस्तो गरेर यार। पानी पऱ्यो सानो, पानी पऱ्यो है नेपालगञ्जतिर। अँ, पर्नै पर्ने चिसो हो, झन् पऱ्यो। अब झन् यिनीहरूले क्याम्पिङ गर्ने छन्। ओ my God, आज त ओहो औडा पर्ने भयो आज सबभन्दा बेसी त।
हिउँ पर्छ हौ सुके त
अँ है, अब हामी निस्किने औडा। ओके, बबै है, यो बबै रात परेको छ। यो चाहिँ पिसाब विश्राम।
भन्थेन उसले।
अब हाम्रो गन्तव्य त माथि गोठीकाँडा नै हो। अर्को गाडी चेन्ज गर्यो, इबी फालियो, खासै इबीको काम पनि छैन। हेर्नुहोस् नेपाल जस्तो ठाउँमा हामीलाई हिँडेको हिँडेको गर्ने मान्छे लफङ्गाहरूलाई, त्यही भएर फेरि अर्को गाडी तानेर हिँड्यो है। अब अलिअलि त छँदैछ दुःख कष्ट भन्ने, यस्तै छ, चलिरहेछ। अब गोठीकाँडा जाने, गोठीकाँडामा छन्लाई त दुई चारवटा टोली गइसकेका छन्। अब हामी चाहिँ खाना मात्रै कहाँ जाने जस्तो हुने भयो होइन। राति नेपालगञ्जबाट फर्किएर फेरि आइएको छ। ल मेरो केटाहरू है, मेरो केटाहरू है,
दादा हिँड्छु।
खान्न र खान्छ होला। अँ त्यहाँ भाइ रक्सी खान्छ आज? प्लिज खाइदेन, आज खानुपर्छ, प्लिज खाइदेन
खानु पऱ्यो त आज त रक्सी।
प्लिज
भाइ यार, प्लिज मेरो भाइ।
यहाँ पछाडि लन्च साथीहरू
आज तेल डढिसक्यो कि?
महाकसम अलि ग्यास कम गर नि त।
ए दाइ, मुजी हजुर माथि ल्याउनु न ग्यास कम तेल उमाल्ने किन लाग्नु भएको हजुर?
भेन चोदहरू ग्यास कम गर।
रमाइलो छ क्या हाम्रो।
दाइ तेल पाक।
भगवान्ले आउनुहोस्, भगवान् मा कसम रसिया नि भगवान् भगवानै हो क्या।
रक्सीहरू लिएर आउनु है सब यहाँ।
एउटा यिनी, एउटा कमल सुवेदी, एउटा यो, एउटा कमल सुवेदी। भगवान् कस्ता माछिन मान्छेले झेलेका तिनले त्यो राजेशलाई।
अँ साथीहरू, आजको दिन यस्तै रहेछ है। गरिबहरूलाई भात खुवाउन ल्याएको।
पर्म दाइहरू।
यो मुजी, यो मुजी बेङ्गो, यो मुजी के लौडे, यो मुजी खलासी हेर्न।
को ना सुत्ने को? यो को?
काका
यो मेरो मुजी भतिजा देखिन्छ मुजी, हेर्दा चोर मुजी, चोर क्या डायमन्ड चोर।
अँ
दुग्दा दुग्दा पुलिसले चाडेको छ, दुग्रे जस्तो मुजी, अनुहार यसको पनि मेरो भतिजा हुन्छ यस्तो मुजी। के कुरा गरे होला यार, डर लाग्छ यार। सकिएन।
यहाँ पिस्ता थियो नि यार अघि, यहाँ अघि पिस्ता थियो नि, पिस्ताहरू पनि लगाएको थियो।
यही हो 17
यही रहेछ दाइ।
17 17।
18।
हजुर दादा,
कहाँ छौ कि
कागती लिएर आएको हो र
म यहीँ छु।
तिमी सानो यार?
फोटो हेरेर मैले गरेको छु, तपाईँले हेर्नु हो कि नै?
पारस, कागती लिएर आएको हो र दादा?
कहाँ ए भाइ।
क्याम्पिङमा आइरहेको थियौँ, भ्यू चाहिँ यस्तो छ है भाइ, भ्यू हेर न। मा।